यसको साइन्टिफिक नाम पाइपर बेटल भनेर भनिन्छ है। यो हरियो चम्किलो र मुटु आकारको पत्ता भएको चाबाको पत्ता चपाउँदा हल्का पर र पहिले पहिले यसको व्यापक मात्रामा उपयोग हुने है। र अर्को कुरो भनौँ एउटा यो दमको बिमारी जो सास बढ्ने बिमारी हुन्छ है।
प्रिय मित्रहरू, आज म तपाईहरुलाई चाहिँ एउटा चिज देखाउन गइरहेको छु है। सायद तपाईहरुले यसलाई चिन्नुहुन्छ, देख्नु पनि भएको छ होला हैन। म देखाउँदैछु, हेर्नुहोस् होला। र साथीहरू है, यसलाई चाहिँ भन्छ चाबाको पत्ता हैन। यो चाहिँ अब पहिला पहिला हाम्रो बाबा बाजेहरूले जङ्गली पूजाहरू गर्दाखेरि यसमा चाहिँ नरिवल के अरे सुपारी, कपुर, सिन्दुरहरू लगाएर बाल्ने गर्थ्यो है। यो चाबाको पत्ता, पानको पत्ता चलाउँथेन, यही चाबाको पत्ताहरू चलाउँथे साथीहरू।
त्यसैले हामी चाहिँ यसलाई जङ्गली पान भनेर भन्ने गर्छौँ है। तपाईहरुले के भन्नुहुन्छ मलाई कमेन्ट्स गर्नुहोस् होला। र मित्रहरू, यो चाहिँ भनौँ चिसो ठाउँमा हुन्छ हैन, र यसले भनौँ लहरा जाने ठाउँहरू पायो भने चाहिँ मजाले फस्टाउँछ हैन। र यो पनि हाम्रो एउटा भनौँ स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो है। संस्कृतिको कुरा गर्दाखेरि अब पहिल्यै मैले दुई चार शब्द भनिहालेँ, धेरै भन्नु नपर्ला हैन। र विशेष गरेर भन्नु पर्दाखेरि साथीहरू, यो चाबाको पात पनि पाइपर प्रजातिको नै लहरा हो र है यसको साइन्टिफिक नाम पाइपर बेटल भनेर भनिन्छ है। यो हरियो चम्किलो र मुटु आकारको पत्ता भएको चाबाको पत्ता चपाउँदा हल्का पर र सुगन्ध आउने गर्छ हैन। यसको औषधीय गुणको बारेमा तपाईहरुलाई भन्नु पर्दाखेरि मित्रहरू, दाँत दुख्दा, पाइरिया हुँदा, सास गनाउँदा, भनौँ घाउ सुकाउनु, खोकी, ज्वरो, टाउको दुख्दा र छाला सम्बन्धी रोगहरूमा पनि यो पहिले पहिले यसको व्यापक मात्रामा उपयोग हुने है। र अर्को कुरो भनौँ एउटा यो दमको बिमारी जो सास बढ्ने बिमारी हुन्छ है, त्यसमा पनि एकदमै राम्रो उपयोगी हो भनेर भन्ने को सुनेको छु है। र खाना खाए पश्चात हामीले यसलाई चबाएर निल्यो भने हाम्रो डाइजेस्टिभ पावर पनि एकदमै बलियो र मजबुत बनाउँछ भन्ने पनि अब यो वैज्ञानिकहरूको भनाइ छ है। र यो विज्ञानले चाहिँ के भन्छ भने यो चाबाको पातमा चाहिँ एन्टिसेप्टिक र एन्टिब्याक्टेरियल गुण हुन्छ अरे भनेको सुनेको छु है। तर याद राख्नुहोस्, प्रकृतिले दिएको यस्तो अमूल्य उपहारहरूलाई हामीले आज भोलि गर्दै भुलिसकेका छौँ है। कैयौँ ओखतीहरू त छ हाम्रै वरिपरि, तर हामी अन्जान छौँ होइन। धेरै राम्रा राम्रा रामबाण ज्ञानहरू सायद 100%मा 75% त खाल्टोमै गइसकेको छ होइन। त्यसैले मैले जानेको कुरा तपाईहरुलाई यस फेसबुक मार्फत सार्वजनिक गरिरहेको छु। तपाईहरुले जानेको तपाईहरुले पनि सेयर गर्नुहोस् होला र स्वास्थ्यको लागि प्रयोग गरौँ, दुरुपयोग नगरौँ, सदुपयोग नै गरौँ। र यदि तपाईहरुलाई मेरो यो भिडियो जानकारीमूलक लागि, फाइदाको लागि अगाडि पनि सेयर गरेर अरूसम्म पुर्याइदिने सहायता गरिदिनु भन्दै म नगेन्द्र थापा बिदा चाहन्छु। धन्यवाद।
यो बारीहरू चाहिँ एक समयमा चाहिँ डरलाग्दो खेती हुने बारीहरू हो हाम्रो, यो जति पनि देखिरहेको छ। तर अहिले यो बारीको हालत यस्तो छ साथीहरू, यहाँ हेर्नुहोस् जङ्गल भइसकेको छ। यहीँबाट हाम्रो बाउबाजेहरूले हेर्नुहोस् यो बसेको छ जालो हानेर है, चिन्नुहुन्छ होला, यति राम्रो छ होइन। हेर्नुहोस् ए चुवा यहाँ राम्रो रहेछ, चुवै चुवा छ, दबाई नै दबाई बारीभरि हेर्नुहोस्। र यसले पनि प्रेसरहरूलाई चाहिँ राम्रो कन्ट्रोल गर्छ होइन, पेटहरू एकदम सफा गर्छ साथीहरू।